लामो अन्यौल, राजनीतिक उतारचढाव र विभाजनपछि अन्ततः बेलायत शुक्रबार राति ईयूबाट औपचारिक रूपमा अलग्गिएको छ। बेलायती संसद भवन बाहिर एक विशेष कार्यक्रमका बीच बेलायती ईयूसँगको 47 वर्षको सम्बन्ध तोडेपछि यसका भावी चुनौतीबारे पनि विश्लेषण सुरु भएको छ। लन्डनबाट क्यामेरामा शङ्कर श्रेष्ठका साथ नवीन पोखरेलको रिपोर्ट।
लामो अन्यौल, राजनीतिक खिचातानी र विभाजनबीच बेलायतले अन्ततः 47 वर्षपछि ईयूसँगको सम्बन्ध विच्छेद गरेको छ।
ब्रिटिस जनताले ईयूबाट अलग्गिने पक्षमा मतदान गरेको 1318 दिनपछि बेलायत शुक्रबार राति 11 बजे ईयूबाट छुट्टिएको हो। बेलायतले विशेष कार्यक्रमसहित ईयूलाई विदाई गरेको छ। प्रधानमन्त्री जोन्सनले आफ्नो सन्देशमा ब्रेक्जिटलाई एउटा नयाँ बिहानी भनेका छन्। पार्लियामेन्ट स्क्वायरमा विशाल डिभोर्स पार्टी आयोजना गरियो भने युरोपेली सङ्घ छाडेको सम्झनामा 50 पेन्सका झन्डै 30 लाख सिक्का निष्कासन गरेको छ, जसमा सबै मुलुकसँग शान्ति, समृद्धि र मित्रता लेखिएको छ। युकेका चारवटै राज्यको एकताको प्रदर्शन गर्दै लन्डन स्थित संसद भवन वरिपरि संयुक्त अधिराज्यको राष्ट्रिय झण्डा युनियन ज्याक फहराइएको थियो। अब 11 महिनासम्म सङ्क्रमणकालीन अवधि रहनेछ।
अब आउने 11 महिनाभित्र बेलायतले कस्तो सम्बन्ध राख्छ, त्यसले बेलायतको अर्थतन्त्र लगायत विविध विषयमा महत्त्वपूर्ण भूमिका खेल्छ।
यो अवधिमा ब्रिटेनले युरोपेली सङ्घका सबै नियम पालना गर्नुपर्नेछ, तर उसले यो संस्थाहरूको सदस्यता भने गुमाउनेछ। व्यापार, व्यवसाय र यात्रामा उही नियम लागू हुनेछन्। यसै समयमा बेलायतले ईयूसँग भविष्यको सम्बन्धबारे सहमति गरिसक्नुपर्नेछ। बेलायत यही अवधिभित्र ईयूसँग स्थायी रूपमा व्यापार सम्झौता गर्ने योजनामा छ। बेलायत ईयू कमन मार्केट एवं भन्सार सङ्घबाट अलग रहने र बेलायतमा युरोपेली नागरिकको खुला आवतजावत, काम गर्ने अधिकार तथा स्थायी बसोबास प्राप्त हुन रोक्ने पक्षमा छ। ब्रेक्जिटलाई यहाँको नेपाली समुदायले पनि विशेष चासोका साथ लिएको छ।
के देखेको छु भने अब पाउन्डको भ्याल्यु ड्रप हुन्छ। पाउन्डको भ्याल्यु ड्रप भयो भने त्यसको इफेक्ट हामी सबै युकेवासी लाई चाहिँ पर्छ। त्यसको कसरी पर्न जान्छ भने तपाईँको हामी अब एयरलाइन्सको टिकटहरू किन्छौँ, खानाहरू किन्छौँ, बाहिरबाट कपडाहरू ल्याउँछौँ र त्यो सबैको भाउ चाहिँ हामीले चाहिँ धेरै पाउन्ड तिर्नुपर्ने हुन्छ। र त्यो भइहाल्यो भने चाहिँ अब हाम्रो युकेको प्रपर्टी भ्याल्यु चाहिँ ड्रप हुन्छ। त्यो भयो भने अलिकता हामी यहाँबाट इन्टरनेसनल बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
ब्रेक्जिट सम्झौतामा खास गरी भविष्यमा युके ईयू नागरिकका अधिकार, उत्तरी आयरल्यान्ड सीमा व्यवस्थापन र बेलायतले ब्रसेल्सलाई पारपाचुके भुक्तानी गर्ने सम्बन्धी सहमति छ। ईयू छाडे बापत ब्रिटेनले युरोपेली सङ्घलाई कम्तीमा 39 अर्ब पाउन्ड तिर्नुपर्नेछ र त्यसका लागि उसले केही समय पाउनेछ। बेलायतमा बसेका युरोपेली नागरिक र ईयूमा रहेका बेलायती नागरिकले ब्रेक्जिटपछि आवासीय तथा सामाजिक सुरक्षा अधिकार पाउनेछन्। सन् 2020को अन्त्यसम्ममा ब्रिटेन र युरोपेली सङ्घबीच दीर्घकालीन सम्झौता नभए र सङ्क्रमणकालीन अवधि नथपिएमा ईयू र ब्रिटेनबीच एउटै भन्सार क्षेत्र प्रणाली कार्यान्वयनमा आउनेछ। ब्याकस्टप पनि भनिने यो प्रणाली कार्यान्वयन हुँदासम्म ब्रिटेनले एउटै भन्सार क्षेत्रभित्र रहेका अन्य मुलुकको तुलनामा आफ्ना वस्तु तथा सेवाको मूल्य कम गर्न पाउने छैन।
ब्रेक्जिट पार लगाउन जति उतारचढाव आए, भावी दिनमा योभन्दा बढी चुनौती बेलायतले सामना गर्नुपर्नेछ भन्ने विश्लेषण पनि सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शङ्कर श्रेष्ठ साथ नवीन पोखरेल, वेस्टमिन्स्टर, लन्डन।